आदरणीय दर्शकवृन्द नमस्कार। धितोपत्र बजारको दैनिक विश्लेषण प्रस्तुत गर्ने कार्यक्रम आजको बजारमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिबिसा शिवाकोटी। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेप्सेको उकालो यात्रा जारी। आज नेपाल स्टक एक्सचेन्ज 6.53 अङ्कले बढेर नेप्से इन्डेक्स 2653.38 अङ्कमा पुगेको छ। यो हिजोको मार्केटको तुलनामा 0.24 प्रतिशतको वृद्धि हो। बजारको सुरुवात 2670.30बाट भएको थियो। बजारमा 305 कम्पनीको कुल 1,55,02,751 किता सेयर 72,120 पटक खरिद बिक्री हुँदा 6 अर्ब 40 करोड बराबरको कारोबार भएको छ। यस सँगसँगै नेपालको टोटल मार्केट क्यापिटलाइजेसन 44 खर्ब पुगेको छ। आज 1,00,039 कम्पनीहरूको सेयर मूल्य बढेको छ भने 95 कम्पनीहरूको सेयर मूल्य घटेको छ। त्यस्तै 8 कम्पनीहरूको सेयर मूल्यमा कुनै पनि परिवर्तन आएको छैन। अब सब इन्डेक्सहरूको स्थिति हेर्दा फाइनेन्स सेक्टरले 4.77 प्रतिशतको वृद्धिसँगै सबैभन्दा बढी वृद्धि गरेको छ। यही प्रकारले ट्रेडिङ सेक्टरले भने 1.56 प्रतिशतको घाटा बेहोरेको छ। अब म्याक्रो फ्याक्टर्सको कुरा गर्दा आजको टप गेनर्समा सर्वाधिक सेयर मूल्य बढेको कम्पनी टप 5 गेनर्सहरूमा समृद्धि फाइनेन्स कम्पनी एसएफसिएल, जसको सेयर मूल्य आज 10 प्रतिशतले बढेको छ। त्यस्तै अरू सर्वाधिक बढेको कम्पनीहरूमा सिन्धु विकास ब्याङ्क लिमिटेड 9.99 प्रतिशतले बढेको छ। त्यसपछि चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेड 9.83 प्रतिशतले, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क 9.7 प्रतिशतले अनि न्यादी हाइड्रो पावर 9.33 प्रतिशतले बढेको छ। अब सर्वाधिक गुमाउने टप लुजर्स कम्पनीहरूमा सामुदायिक लघुवित्त, जसको सेयर मूल्य 10 प्रतिशतले घटेको छ। अर्थात् आज पनि एसएलबिएसएलमा नेगेटिभ सर्किट लागेको छ। त्यस्तै अरू धेरै घटेको कम्पनीहरूमा बाराही हाइड्रो पावर पब्लिक लिमिटेड 9.69 प्रतिशतले, त्रिशुली जलविद्युत कम्पनी 6.13 प्रतिशतले, डोल्टी पावर कम्पनी 5.33 प्रतिशतले अनि दोर्दी खोला जलविद्युत कम्पनी 4.48 प्रतिशतले घटेको छ। आज ट्रान्ज्याक्सन वाइज सबैभन्दा बढी कारोबार हुने कम्पनीमा न्यादी हाइड्रो पावर लिमिटेडको 2043 पटक, जानकी फाइनेन्स जेएफएलको 1560 पटक र प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स एसएफसिएल र नेपाल फाइनेन्स एनएफएस क्रमशः 1389, 1359 र 1333 पटक कारोबार भएका छन्। अब भोल्युम वाइज सबैभन्दा बढी सेयर कारोबार भएको कम्पनीहरूको कुरा गर्दा आज सर्वाधिक प्रभु सेलेक्ट फन्डको 16,48,222 किता सेयर कारोबार भएको छ। यसपछि क्रमशः प्रभु smart fund, NIC Asia growth fund, NIBL growth fund र हिमालयन 80-20 को सर्वाधिक कारोबार भएको छ। अन्तिममा टर्नओभर वाइज आजको बजारमा सबैभन्दा बढी कारोबार हुने कम्पनीहरूमा पनि न्यादी हाइड्रो पावर नै अग्रणी छ। कुल 22,53,49,597को कारोबारको साथ। यसपछि सिन्धु विकास bank, SMHL super Mardi hydro power, Nepal infrastructure and development limited र नेपाल फाइनेन्स लिमिटेड रहेका छन्। यी कम्पनीहरूमा ठूलो रकमको कारोबार भएको छ, जसले बजारमा उच्च गतिविधि देखाउँछ। अब हेरौँ ब्रोकरहरूको खरिद बिक्री अवस्था के छ त। आज सर्वाधिक खरिद गर्नेमा नासा सेक्युरिटिज रहेको छ, अर्थात् ब्रोकर नम्बर 58, जसले करिब करिब 46.28 करोड बराबरको कारोबार गरेको छ भने दोस्रो सर्वाधिक खरिद गर्ने ब्रोकर रहेको छ ब्रोकर नम्बर 45 इम्पेरियल सेक्युरिटिज, जसबाट 25.33 करोड खरिद भएको छ। त्यसपछि भिजन सेक्युरिटिज ब्रोकर नम्बर 34बाट करिब 23.10 करोड, सानी सेक्युरिटिज कम्पनीबाट 22.49 करोड र आर्यतारा 57बाट 18.43 करोड बराबरको खरिद भएको छ। आज सर्वाधिक बिक्री गर्ने पनि 58 नम्बर नै रहेको छ, जसबाट करिब 50.10 करोड बराबरको बिक्री भएको छ। त्यस्तै दोस्रो बढी बिक्री गर्ने कम्पनीमा सेयर प्रो अर्थात् ब्रोकर नम्बर 65 छ, जहाँबाट 31.87 करोडको सेल्स भएको छ। त्यस्तै अरू धेरै बेच्ने ब्रोकरहरूमा क्रमशः भिजन सेक्युरिटिज 25.33 करोड, 49 अनलाइन सेक्युरिटिजबाट 21.71 करोड, 45 नम्बर ब्रोकर इम्पेरियलबाट 19.17 करोड बराबर रहेको छ। अब हाई बिटा र लो बिटा स्टकहरूको कुरा गरौँ। हाई बिटा स्टकहरू ती हुन् जसले बजारमा धेरै उतार चढाव देखाउँछन्। यी स्टकहरू बढी जोखिमपूर्ण तर फाइदाजनक हुन सक्छन्। हाई बिटा स्टकहरूमा आज जेएफएल, जीएफसीएल, युएनएचपिएल, न्यादी र एनएबिबिसी रहेका छन्। त्यस्तै लो बिटा स्टक्स यानि त्यस्ता स्टक जुन आज स्टेबल रहे ती हुन् उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड युएलबिएसएल, सामुदायिक लघुवित्त वित्तीय संस्था एसएलबिएसएल, युनिलिभर नेपाल लिमिटेड युएनएल, एनएलजी र एससिबी रहेका छन्। मार्केट बेटाले लगानीकर्ताहरूलाई जोखिम व्यवस्थापनमा सहयोग पुर्याउँछ। अब बजारको महत्त्वपूर्ण समाचारतर्फ बढ्दा नारायणी डेभलपमेन्ट बैङ्कले आफ्नो संस्थापक सेयरधनीहरूको नाममा रहेको 94,435 किता संस्थापक सेयर बिक्रीमा ल्याएको छ। यसमा विद्यमान संस्थापक सेयरधनीहरूले मात्र आवेदन दिन सक्नेछन्। यदि तपाईँ पनि संस्थापक सेयरधनी हुनुहुन्छ भने यो अवसरलाई उपयोग गर्नुहोस्। यसबारे थप जानकारीका लागि बैङ्कको आधिकारिक वेबसाइट वा सम्बन्धित शाखा कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, आजको लागि आजको बजार यति नै। ओभरअलमा बजार बढ्ने क्रम जारी छ। पोर्टफोलियो हरियो हुने सबैलाई बधाई। आशा गरौँ अरू दिन पनि यस्तै हरियाली देख्न पाइयोस्। साझा अर्थसँग कनेक्टेड नै रहनुहोस् हरेक दिनको बजार अपडेट पाउनको लागि। अबसम्म सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस्, फेरि भोलिको अपडेट छुट्ला।